माछा कमलको फुल कति ठुलो भइसक्यो है, देख्न सक्नुहुन्छ यो फेस पाउन्डमा रक गार्डेनमा छु म अहिले। र
चाँप त पुरा हुन्छ क्या बाहिरको म्याक्सिमम् मोरङ, झापा अनि यता उदयपुर यस्तोहरूको पुरा आउँदो रहेछ।
है धरा
मेयर साहब आउनुभयो र अब यत्रो प्रगति गर्नुभयो र पनि मान्छेले कतिले के के भनिरहेछ, खुट्टा तानिरहेछ र पनि यस्तो राम्रो भयो नि। त्यसले कसले कस्तो हुन्छ भने कसले नि सोचेको थिएन नि।
गर्नुभयो।
र सबैले साथ सहयोग पनि गर्नु भएको छ होइन।
गर्नुभएको छ। हो त नि, हो त नि, धेरै अनि हजुर, जनताले पनि धेरै सहयोग गर्नुभएको थियो।
तपाईँहरू अब घुम्न आउनु पनि साथ सहयोग हो नि त होइन।
उहाँले पनि यस्तो काम अब गर्नुभएको छ, राम्रो गर्नुभयो, आफ्नो धरान राम्रो बनाउनु भयो।
स्टुडियो खोलेदेखि अब 4-5 जना मान्छेलाई यही फोटो स्टुडियोबाट केही जीविकोपार्जन गर्न भएको छ। यसै गरी
गाह्रो गाह्रो पनि रहेछ। यहाँ खेल्दै हुनुहुन्छ भने पछाडि। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुन्छ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म यो फ्लावर ब्रिजमा छु, श्रम संस्कृति पार्क, BP park जाने बाटो फ्लावर ब्रिज होइन, एकदमै भिडभाड छ। र यहाँबाट चाहिँ म विशेष गरी आज रक गार्डनतर्फ जाँदैछु। रक गार्डन जाँदाखेरि यहाँ बाटैबाट तपाईँहरूलाई यहाँको जानकारी दिँदै र आज चाहिँ म यहाँ ल नमस्कार नाम्जा सरलाई, कस्तो छ?
ठिकै छ।
ठिकै छ, एकदमै व्यस्त हुनुहुन्छ है?
यस्तै अब मान्छेहरू धेरै आएका छन् आज शनिबारको दिन, त्यही भएर अब फोटो खिच्दै खिच्दै गरिरहेको छु म चाहिँ।
हजुर, र फोटो खिचाउँदै हुनुहुन्छ। र विशेष गरी तपाईँले अब फोटो खिचाइराख्दा यहाँ स्थानीय हुनुहुन्छ कि बाहिरको हुनुहुन्छ, धरान बाहिर?
प्रायः जस्तो धरान बाहिरकै धेरै आउँदो रहेछ, तर धरानको पनि आउनु त आउँछ, तर धरान बाहिरको जस्तै विराट चोक, इटहरी, विराटनगर, अनि उता बिर्तामोड, झापा, धेरै ठाउँबाट आउनुहुन्छ यहाँ घुम्नका लागि।
हजुर, घुम्नको लागि।
हजुर
र अब तपाईँ फोटो पनि खिचाउनुहुन्छ र यो ठाउँ कस्तो बनेछ?
हजुर। यो ठाउँ पहिलाको भन्दा चाहिँ अहिले एकदमै राम्रो बनेको छ र अहिले झनै यो हाम्रो पुलहरू बनेको छ। यो पुल बनेको चाहिँ एकदमै राम्रो, फलामे पुल बनेको छ, एकदमै राम्रो भइरहेछ। किनभने टुरिस्टहरू दिनै दिन बढिरहेछ अहिलेको समयमा चाहिँ।
र विशेष गरी अब BP park त अलरेडी थियो होइन, र पछि श्रम संस्कृति पार्क थपिएको छ।
हजुर हजुर
र अहिले हामी देख्न सक्छौँ बिदाको दिन त यति धेरै आउनुहुन्छ है।
हजुर हजुर। शनिबारको दिन त एकदमै भिड हुन्छ र अरू दिनमा पनि धेरै भिड हुन्छ र पनि त्योभन्दा धेरै धेरै शनिबारको दिन चाहिँ एकदमै भिड हुन्छ यहाँ, प्याकम प्याकै हुन्छ, एकदमै धेरै हुन्छ।
र अहिले पछिल्लो समय यो श्रम संस्कृति पार्क बनेपछि अब धरानमा युवाहरूलाई पनि स्वरोजगार हुने अवसर मिलेको हो।
हजुर हजुर, एकदमै एकदमै। अब किनभने यो सांस्कृतिक श्रम संस्कृति पार्क बनेदेखि अब फोटो स्टुडियो खोलेदेखि अब 4-5 जना मान्छेलाई यही फोटो स्टुडियोबाट केही जीविकोपार्जन गर्न भएको छ। यसै गरी यहाँ पनि धेरै राम्रो सांस्कृतिक पार्कमा धेरै राम्रो भइरहेछ क्या। यसले गर्दाखेरि हामीलाई पनि अब त्यो फोटोग्राफर जस्तै फोटो खिच्नेहरूलाई धेरै राम्रो भइरहेछ एकदमै।
फोटो तपाईँहरू फोटोको काम गर्दै हुनुहुन्छ होइन, र यहाँ अब घुम्न आउनेहरूलाई पनि अब कहाँ जाने त होइन, कहाँबाट ल्याउने त मान्छे भन्दाखेरि अब तपाईँहरू हुनुहुन्छ।
हजुर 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 हजुर
र विशेष गरी अब अझै बन्ने क्रममा छ होइन, यो पार्क बनिसकेको छैन, धेरैभन्दा धेरै आउँदै हुनुहुन्छ।
हजुर हजुर
र यो पार्कमा केही त्यस्तो केही बनेको छैन पनि भन्नुहुन्छ धेरैजनाले होइन।
हजुर हजुर।
के लाग्छ तपाईँलाई? अब तपाईँ त यहीँ हुनुहुन्छ, फोटो लिनुहुन्छ,
होइन, अब कसैले अब त्यो केही बनेको छैन भन्ने त अब उनीहरूले अब खासै अब उनीहरूले त्यति घुमफिर नगर्ने मान्छे नहुन सक्छ, कि त उहाँले नदेखेर त्यतिकै हावामा भन्न सकेको हुनसक्छ। नत्र अब हामीले म यहीँ बसेको छौँ, अब यत्रो बनेको छ श्रम संस्कृति पार्क, रोज गार्डन, अनि जस्तै एकदमै राम्रो बनिरहेछ। श्रम संस्कृति पार्कमा चाहिँ अब आरा धरान यति राम्रो बनिरहेछ कि म आफै नै फोटो खिच्न जान्छौँ र आफैलाई पनि कहिलेकाहीँ फोटो खिच्छौँ खिचौँ लाग्छ, आफै फोटो खिच्ने मान्छे र आफैलाई पनि फोटो खिचौँ खिचौँ लागेर आफै पनि फोटो खिचेर जान्छौँ यहाँबाट।
यति राम्रो बन्यो।
एकदमै रमाइलो छ।
ल हस्, धन्यवाद नाम्जा सरलाई है।
हस्, हुन्छ।
उहाँ चाहिँ विशेष गरी यहाँ photo studio, Ara Dharan photo studio को तर्फबाट चाहिँ उहाँ फोटो लिनुहुन्छ। फोटो लिए अनि बापत उहाँ पनि अब स्वरोजगार हुनुभएको छ भनौँ। र अहिले म जाँदैछु। ल दर्शक महानुभाव, अहिले म रक गार्डनको प्रवेशद्वार अगाडि छु। निकै दिनपछि भनौँ रक गार्डन को जानकारी लिनको लागि, दिनको लागि। र यहाँ चाहिँ विशेष गरी घुमेर फर्किँदा आराम गर्नको लागि खलाइचाहरू पनि राखिदिएको छ। र अहिले यहाँ दाईहरू यतापट्टि सर्नु भएको रहेछ।
माथि
ल नमस्कार दाई। ल नमस्कार दाई,
नमस्कार मेरो बहिनीलाई पनि।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अहिले यतापट्टि सार्नु भएछ।
अब आज शनिबार त्यही त पानी परेर परेर क्या मान्छेको भिड त छ कि, तर टिकट चाहिँ अब अहिलेसम्म यो 8 नम्बर खुल्दैछ, 8वटा बुङ, 3 4 5 6 7 8 9 10, यो 8 नम्बर बुङ हो।
हजुर, आठवटा बोङ, 8 नम्बरको बोङ अहिले। र विशेष गरी पानीले गर्दा होइन
पानीले गर्दा मात्रै हो क्या, नत्र मान्छेको चाप त पुरा हुन्छ क्या। बाहिरको म्याक्सिमम् मोरङ, झापा अनि यता उदयपुर यस्तोहरूको पुरा आउँदो रहेछ।
है, धरानभित्र भन्दा पनि।
धरानभन्दा पनि बाहिरको चाहिँ एकदमै प्रशस्तै आइदो रहेछ क्या।
ल दाइलाई जानकारीको लागि धन्यवाद। अब भने म रक गार्डनतर्फ जान्छु, किनभने दाइ अब टिकट काउन्टरमा हुनुहुन्छ है। उहाँसँग धेरैभन्दा धेरै कुराकानी गर्नुभन्दा पनि म नै यहाँबारे जानकारी दिनेछु। ल यो एसडिएस रक गार्डन र त्योभन्दा पल्लोपट्टि शान्तिको प्रतीक है, हातमाथि परेवा देख्न सक्नुहुन्छ। र समय भए त्यहाँ छ, त्यहाँ चाहिँ फोटो खिचाउनेहरूको भिडभाड। र आज म यहाँको जानकारी दिँदै दिँदै चिल्ड्रेन पार्क पुग्नेछु। चिल्ड्रेन पार्क विशेष गरी रक गार्डनको विशेष बनेको छ चिल्ड्रेन पार्क। र रक गार्डन पनि दैनिकै राम्रो बन्दैछ। अझ मितेरी पुल है, मितेरी पुल पनि रक गार्डनकै कलरमा बनेको छ, किनभने म्याच गर्यो भनौँ न। यहाँ सानो नानी आउँदै हुनुहुन्छ ब्याग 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 सारेर। ल सबैजनाको लागि छ रक गार्डनमा चाहिँ, वृद्धहरूको लागि है, र केटाकेटीको लागि र युवा युवतीको लागि सबैजना नै आउनुभयो भने चाहिँ यहाँ चाहिँ घुम्नको लागि, फोटो खिचाउनको लागि, खेल्नको लागि र ज्येष्ठ नागरिकलाई हिँड्नको लागि यति राम्रो बाटो है। र पहिले चाहिँ धेरै अप्ठ्यारो थियो, नेचुरल बाटो ढुङ्गा को थियो। धेरैजनाले कमेन्ट गर्नुभयो र दाईहरूले पनि त्यो कमेन्टलाई स्वीकार्नुभयो। ल फर्किँदै हुनुहुन्छ। नमस्कार, घुमेर फर्किनु भयो? ए ल, यहाँ आमाहरू फर्किँदै हुनुहुन्छ। उहाँहरू अब त्यति बोल्न रुचाउनु भयो जस्तो लागेन है। बोल्न रुचाउनु भएन भने आफ्नो इच्छा हो सबैजनाको, बोल्ने नबोल्ने आफ्नो इच्छा। ल यस्तो छ बाटो, यस्तो छ है, केटाकेटीहरू कुद्नुहुन्छ। म जाँदैछु। यहाँ माथि चाहिँ धरान लेखिएको छ। यहाँ चाहिँ फिस पाउन्ड तर्फ पनि जानेछु। र विशेष गरी दाताहरू हुनुहुन्छ धेरै धेरै धेरैजना, सम्पूर्ण दाताहरूलाई धेरै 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 धन्यवाद। रक गार्डन चाहिँ एकदमै ठुलो ठाउँ छ। अहो माछा कमलको फुल कति ठुलो भइसक्यो है, देख्न सक्नुहुन्छ यो फिस पाउन्डमा रक गार्डनमा छु म अहिले। र रक गार्डनको माछा पनि दाताहरूले नै लगाइदिनु भएको। र कमल फुल कति सानो थियो, अहिले कति ठुलो भइसकेको छ। र अब एक दिन फुल्नेछ, फुलेको समयमा पनि म देखाउनेछु। र यो माछा लुक्ने ठाउँ पनि बनाइदिनु भएको रहेछ ढुङ्गा को, र त्यो टाली राखेर ढुङ्गाले राखिदिनु भएको रहेछ। त्यहाँ चाहिँ माछा लुक्ने ठाउँ, कमलको फुल यति राम्रो है, यति राम्रो देखिएको छ। यहाँ माथि फोटो खिचाउँदै हुनुहुन्छ उहाँहरूले। यस्तो छ।
अब चाहिँ म यहाँबाट जानेछु। यो चाहिँ रोज टनेल, रोज टनेलमा रोज लगाइएको छ, यस्तो बनेको छ। र यहाँ माथि धेरैभन्दा धेरैजना हुनुहुन्छ। यस्तो छ फिस पोन्डमा यतापट्टि कमलको फुल लगाइएको छैन। माछा केटाकेटी धेरै हुनुहुन्छ रक गार्डनमा चाहिँ। रक गार्डन विशेष गरी चिल्ड्रेन पार्क भनौँ, चिल्ड्रेन पार्कले गर्दा पनि होला केटाकेटी धेरैभन्दा धेरैजना हुनुहुन्छ। यहाँ चाहिँ मन्दिर, बुढा सुब्बा मन्दिर राखिदिनु भएको छ। धेरैजनाले यहाँ पैसा फुल चढाउनुहुन्छ। भने म यहाँबाट चिल्ड्रेन पार्कतर्फ जानेछु। चिल्ड्रेन पार्क विशेष गरी रक गार्डनमा आएर होइन चिल्ड्रेन पार्क गएन भने त अलिक अधुरै हुन्छ। म चाहिँ आज चाहिँ माथिबाट नचढेर यहाँबाट जाँदैछु। पानी परेपछि खोला निकै बढेको छ, खोलाको आवाजले नै थाहा पाउन सकिन्छ। ल, चिल्ड्रेन पार्क धरान समाज युके ले बनाइदिनु भएको छ। भने भित्रै जाउँ। ओहो, यो नयाँ थप्नु भएको रहेछ। म अघिल्लो भिडियोमा देखाउँदाखेरि यो थप्नु भएको थिएन। अहिले कसरी खेल्ने त भनेर म यहाँ खेल्दै हुनुहुँदो रहेछ। यसको नाम चाहिँ मलाई आएन है, कमेन्ट गरिदिनु होला। र चिल्ड्रेन पार्क अझै बन्ने क्रममा छ, सामानहरू आउन बाँकी छ भनेर हर्कराज लिम्बू दाइले जानकारी दिनुभएको छ। यस्तो छ, निकै भिडभाड छ, खेल्दै हुनुहुन्छ। यो चाहिँ एकदमै यो गेम बनाउन गाह्रो गाह्रो पनि रहेछ। यहाँ खेल्दै हुनुहुन्छ भने पछाडि आउँदै हुनुहुन्छ फेरि पनि। केटाकेटीले गर्दाखेरि चाहिँ अब यहाँ अभिभावक पनि आउनुपर्ने हुन्छ र भिड भाड छ, भिड घुइँचो छ भनौँ न, सबैजना केटाकेटीहरू। यस्तो छ माथि चिप्लेटी खेल्दै हुनुहुन्छ। विशेष गरी दातालाई धेरै धेरै धन्यवाद। र यो चकाल चुकुल चाहिँ यहाँ बच्चाहरूभन्दा पनि आमा अब अभिभावक बसेपछि चाहिँ भत्किएको छ दुइटाको। धरान समाज युकेले चाहिँ सहयोग गरिदिनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र यो नयाँ आएको छ, यो खेलको नाम चाहिँ मलाई पनि थाहा भएन र अहिले खेल्दै हुनुहुन्छ। धेरैजनाले रुचाइदिनु भएको छ है। एकदमै गाह्रो पनि छ खेल्नको लागि। ल, एकदम मेहनत पनि लाउनु पर्ने है, दिमाग पनि लाउनु पर्ने यस्तो छ। र अभिभावकहरू चाहिँ माथिल्लोपट्टि बसेर हेरिराख्नु भएको छ। चिल्ड्रेन पार्कबारे यति नै जानकारी दिएँ है। यहाँ आएको बेला चिल्ड्रेन पार्क नपसी फर्किने कुरा पनि भएन। यस्तो छ। ल, अहिले चाहिँ म चिल्ड्रेन पार्कबाट बाहिर निस्किसकेको छु। अब भने चाहिँ म फर्किँदैछु। फर्किने क्रममा पनि अब यहाँ चाहिँ फुलको काम यतापट्टि चाहिँ यो ढलाइ गर्ने बाँकी छ। यहाँ देखाउँदै जानेछु म। रक गार्डनबाट यस्तो देखिन्छ मितेरी पुल। धेरैजना आउँदै हुनुहुन्छ भने धेरैजना फर्किँदै पनि हुनुहुन्छ। यहाँबाट जानुपर्ने हुन्छ मितेरी पुल। यहाँ बनाउन पर्नेछ रक गार्डनतर्फ। यहाँ चाहिँ नुनको ढाकर बोकेको प्रतिमा।
ए नानी बोकेर
बिचरा बिचरा भन्दै हुनुहुन्छ।
लुम्चेको लाएर।
ल, तपाईँहरू कहाँबाट?
हामीहरू यहीँ धरान हो, धरान 5।
धरान। धरान कतिबाट? धरान 5।
हजुर।
धरान 5बाट आज कि पहिले पनि आउनु भएको थियो होला?
म त धेरै खेप भएर आएको।
ए ल, निकै ठुलो टिम आउनु भएको छ।
हजुर।
यता सँगै हो तपाईँहरू पनि?
हो त, हामी सबै एउटै ग्रुप,
हो, हामी सँगै आएको।
ए, तपाईँ पनि 5बाटै?
एउटै ग्रुप।
म त पाँचबाट भन्दा पनि म चाहिँ पथरीबाट आएको हो, यहाँ दिदीको घरतिर, अनि यसो घुम्नु आएको नानी।
उता मोरङबाट। मेरो बहिनी हो, अनि मैले घुमाउनु लिएको।
ए ल, दिदीले बहिनीलाई घुमाउन आउनु भएको।
म चाहिँ धेरै खेप आइसकेको। हजुर
ल, बहिनीको घर चाहिँ पथरी।
हजुर।
पथरी।
तपाईँ त पहिलोचोटि होला।
म त पहिलेचोटि।
कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो है। यो नुनको ढाकर बोकेको हेर्दा बिचरा भन्दै हुनुहुन्थ्यो।
अनि यत्रो राम्रो प्रगति गरिदिनु भएछ, राम्रो छ।
यो नुनको ढाकर बोकेको यसरी पहिले अब यहीँदेखि लानुहुन्थ्यो अरे, तपाईँहरूले चाहिँ लानुभयो कि भएन?
हामीले त लग्यौँ।
हामीले चाहिँ अलिक यस्तो दुःख गऱ्यौँ न,
तर
तर हामीले
तर उहिलेको जमानामा यस्तै थियो।
है,
हाम्रो आमाहरूले त अलिक गर्नु भएन कि
हो नि। आमाहरूको पालामा थियो, त्यति साह्रै थिएन।
ए तपाईँहरूको पालामा त अलिक हराइसकेको थियो
हो हो,
हराइसक्यो।
र अहिले मजाले परबाट हेरेर ओहो कति राम्रो है भन्दै हुनुहुन्थ्यो। र के चाहिँ त्यस्तो अब हुन्छ नि योमा, अब नानी च्याप्नु भएको छ होइन, र नुन बोक्नु भएको छ, के त्यस्तो विशेष लाग्यो तपाईँलाई चाहिँ?
हजुर, हो त नि।
होइन
उहिलेको यस्तै चलन थियो भन्ने, अब उहिले यस्तै पनि थियो, त्यस्तै थियो।
होइन, पहिले यस्तै गरेकै हो हामीले पनि। मैले नै पनि नुन नै नबोके पनि नानी बोकेर, यो मेरो छोरी यहीँ आएको छ, यसलाई बोकेर यसरी नै हिँडेको।
हजुर।
तर मेला पात खेत बारी घर यसरी नै बोकेर मैले पनि गरेको है।
गरेको।
गरेको। यो नुनै चाहिँ होइन, घाँस पात अब के के को भारी हुन्छ गाउँघरमा, नानी त्यस्तै गरेको मैले पनि गरेको।
र अहिले हजुर, र झल्को पनि आयो।
हजुर हजुर।
अलिअलि हामीले पनि भेटी गऱ्यौँ भनौँ न पहिलेको।
हो, नुन नबोके पनि नानी होइन
हजुर हजुर,
नुन नबोके पनि
भारी।
नानीलाई त्यसो दुःख गरियो यति।
हजुर,
घाँस पात मकै भाँचेर हुन्छ, जे जे भारीसँग नानी पनि बोकेको, हामीले पनि बोकेको, यसै गरी बोकेको।
यसरी है।
यसरी नै।
त्यही भएर पनि तपाईँहरूले मजाले हेर्दै हुनुहुन्थ्यो घुमी घुमी है।
हो नि, हो नि।
अब अहिले त
यो त अब हामीले युट्युबमा पनि हेरिरहन्छु म त।
हजुर।
अनि यहाँ चाहिँ पहिलो बाजी आएको म यता खोलेको थिएन, उतापट्टि चाहिँ 3 चोटि आइसकेको।
ए, रक गार्डन तपाईँ पहिलोचोटि आउनुभयो, कस्तो बनेछ रक गार्डन?
हजुर। रक गार्डन राम्रो, युट्युबमा हेर्दाखेरि राम्रो, युट्युबमा हेरिरहन्छु हामी त।
हेरिराख्नुहुन्छ।
हेरिरहन्छु।
आज त्यहाँ हेर्दा र आज प्रत्यक्ष आउनु भएको छ, कस्तो पाउनुभयो?
राम्रो राम्रो, अझै त्यो युट्युबमा हेरेको भन्दा अझै राम्रो।
अझै राम्रो है।
अझै
र यो त खोलाको बगर हो नि त होइन?
हो नि, हो नि। खोलाको बगर केही यो यस्तो हुन्छ भनेर कसले सोचेको थियो र?
हजुर।
कसैले सोचेको थिएन। अहिले यस्तो राम्रो भयो, हाम्रो मेयर साहब आउनुभयो र अब यत्रो प्रगति गर्नुभयो र पनि मान्छेले कतिले के के भनिरहेछ, खुट्टा तानिरहेछ र पनि यस्तो राम्रो भयो नि। त्यसले कसले कस्तो हुन्छ भने कसले नि सोचेको थिएन नि।
अब यति राम्रो बनाउनु भएको छ होइन, तपाईँले भन्नुभयो, अब हामीले देखिरहेछौँ, तर पनि किन चित्त बुझाइराख्नु भएको छैन
हजुर हजुर। खोइ किन हो किन, त्यो चाहिँ अब उनीहरूलाई नै थाहा होला कि उनीहरूले अब उनीहरूको खुसी गर्नु नपाएर हो कि किन हो
है? अब निरन्तर काम त गरिराख्नु भएको छ र श्रमदानबाट यति ठुलो होइन पार्क बन्यो, दाताहरूले सहयोग गरिदिनु भएको छ।
गरिराख्नु भएको छ। हजुर हजुर।
अब गर्छु भन्नेलाई त सहयोग त आउँदो रहेछ नि त होइन?
आउँदो रहेछ।
र आफू पनि नगर्ने र गरेको पनि अलिक
त्यो त्यही हो के, त्यही त्यो के भन्छ नि, उसले बाँदरले आफ्नो पनि घर बनाउँदैन अरे, अरूले पनि बनाउनु, अरूले बनाएको पनि भत्काउँछ अरे भन्छ, त्यस्तै होला कि मलाई।
हजुर भन्ने उखान चाहिँ सुनेको होइन, अहिले चाहिँ हामी देख्दैछौँ जस्तो लागिरहेछ।
उखान छ, त्यस्तै होला जस्तो लाग्छ। हजुर हजुर, त्यस्तै होला।
र यति राम्रो बनेको छ, त्यही भएर तपाईँ त्यति परदेखि आउनुभयो होइन, नत्र यहाँ किन आउनुहुन्थ्यो र?
हजुर हजुर हजुर
फोटो खिच्नु पाइन्छ होला नि यहाँ?
पाइन्छ, यहाँ घुम्नेहरूकै लागि हो होइन, यति राम्रो बनेको छ र तपाईँहरू त्यति टाढोबाट आउनुभयो टाइम निकालेर होइन।
हजुर।
र अब जाँदा जाँदै तपाईँलाई हेरिराख्नु सम्पूर्णलाई के भन्नुहुन्छ, कस्तो बनेछ यो ठाउँ?
एकदम राम्रो बनेको छ।
अब यस्तो पहिला यस्तो बन्छ भनेर कसैले सोचेको थिएन, यस्तो राम्रो बनेको छ। हामीहरू घरमा बस्दा बस्दा कहिलेकाहीँ बोर पनि हुन्छ, यसो घुम्नको लागि सबैजना आउनुहोस् भन्न चाहन्छु।
हजुर, र जाँदा जाँदा तपाईँको परिचय?
मेरो प्रेम कुमारी राई हो, म धरान 5 मा बस्छु।
हजुर, आज पाहुनालाई लिएर घुमाउन आउनुभयो र पाहुनाहरू आउँदा पनि निकै सहज भएको छ।
हजुर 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 हजुर। सहज भएको छ। मैले त अर्को कान्छी बहिनी पनि अस्ति नै आएको थिएँ, उसलाई पनि लिएँ।
हजुर,
यहाँ चाहिँ खोलेको थिएन, यता उयो त पारा धरानसम्म।
ए हजुर,
अनि अर्को बहिनी पनि अस्ति नै आएको थियो, उसलाई पनि लिएर आएको। अहिले अर्को बहिनी आएको, अनि उसलाई पनि लिएर आएको।
अहो, पाहुना पात आउँदा पनि हामीलाई सजिलो भएको छ।
हजुर हजुर। यसो सजिलो भएको छ, यसो मन यसो भुलाउने ठाउँ पनि भएको छ।
हजुर,
अब यसो घरमा बस्दा बस्दा बोर भएको हुन्छ, आफ्नो आफ्नो व्यवहार उसले केले अलिक मन कहिलेकाहीँ कस्तो पनि भएको हुन्छ। यता आयो भने एक दिन भए पनि शान्त वातावरण, शान्त मन हुन्छ। त्यही भएर सबैजना घुम्नु आउनुहोस् भन्न चाहन्छु।
ल हस्, धन्यवाद।
हस् हस्।
यता आमालाई, यता पाहुनासँग पनि कुराकानी गरौँ।
हजुर, म पत्रीबाट नानी।
तपाईँ पथरीबाट है? पथरीबाट दिदीको घर आउँदाखेरि यहाँ आउने मौका पनि पाउनुभयो है?
मिल्यो हो।
उताबाट पनि हेर्नु भएको थियो?
मैले यस्तो मोबाइलमा चाहिँ हेरेको थिएँ, अनि यहाँ चाहिँ आइपुगेको थिइनँ।
हजुर,
अनि दिदीको घर आउँदाखेरि जाउँ न त हेरौँ भनेर आएको नानी।
कस्तो लाग्यो?
राम्रो गर्नुभएछ। अब यस्तो त हो त, यति गर्नुभयो, विकास गर्नुभयो, राम्रो लाग्यो।
केही गरेको छैन विकासको काम पनि भन्छन् नि है आमा, सुन्नुहुन्छ पनि होला होइन?
हजुर हजुर, हो नि, हो सुनेको छु।
खोला खोल्सी कोट्याउँछ, जङ्गलमा काम गर्छ पनि भन्छन्।
अनि हो त नि,
के लाग्यो तपाईँलाई आज आउनुभयो?
होइन राम्रो गर्नुभएको नि उहाँले त। अब त्यसरी दुःख आफूले पनि गर्नुभयो, अब अरू जनताले पनि सहयोग गर्नुभयो, राम्रो गर्नुभएको।
र यति तपाईँहरूले राम्रो भनिराख्दा पनि अब कति होइन धरानकै मान्छेहरूले पनि के गरेको छ र पनि भन्छन् नि उहाँहरूलाई चाहिँ।
कोहीले राम्रो काम गर्नेलाई कसैले त विरोध गर्छ नै, तर पनि उहाँले राम्रो काम गर्नुभएको।
र अझै अब कसरी अगाडि बढ्न भन्नुहुन्छ?
हजुर हजुर
अब तपाईँ त यहाँ है यहीँको हुनुहुन्न, घुम्न आउनु भएको छ।
हजुर, म त होइन। हजुर, घुम्नु आएकोमा राम्रो लाग्यो, राम्रो गर्नुभयो, त्यही हो।
हजुर, र धरानको मेयर कस्तो लाग्छ तपाईँले? अब सुन्नु त भयो होला होइन, कस्तो लाग्छ तपाईँलाई?
सुनेको कति युट्युबतिर हेरेको, राम्रो मान्छे हुनुहुन्छ। यत्रो गर्नुभयो, यत्रो विकास गर्नुभयो, सबै जनतालाई सबै थोक पानीहरू खुवाउनु भएको छ, जे पनि गर्नुभएको छ नि।
तपाईँले प्रत्यक्ष त भेट्नु भएको छैन
हजुर, भेटेको छुइनँ प्रत्यक्ष चाहिँ।
र पनि उहाँको काम हेर्ने मौका।
अनि उहाँको काम हेर्दै मलाई मन पर्यो, राम्रो गर्नुभयो।
हजुर,
यस्तो त हो त, यस्तो त हुनुपर्छ त। अब सबैले यस्तो गर्दैन, अब उहाँले गर्नुभयो, देखाउनु भयो, यस्तो राम्रो काम गर्नुभयो,
एकै। हजुर, र सबैले साथ सहयोग पनि गर्नु भएको छ होइन?
गर्नुभएको छ। हो त नि, हो त नि, धेरै।
तपाईँहरू अब घुम्न आउनु पनि साथ सहयोग हो नि त होइन?
अनि हजुर, जनताले पनि धेरै सहयोग गर्नुभएको थियो, उहाँले पनि यस्तो काम अब गर्नुभएको छ, राम्रो गर्नुभयो, आफ्नो धरान राम्रो बनाउनु भयो।
र पथरीबाट भन्नुभयो है, पथरीबाट आउनु भएको छ।
पत्रीबाट।
ल, राम्रोसँग घुमेर जानु होला है।
हजुर
निकै ठुलो एरिया छ, यहाँ एक भाग भयो, अझै पारी छ।
हजुर, यो चाहिँ उद्घाटन भएको रहेछ है नानी।
हो, यो पुल पनि सहयोगबाटै हो होइन, दाताले बनाइदिनु भएको हो, लौरे मामाहरू भनौँ न उहाँहरूले।
हजुर हजुर, हामीले हेरेको नि युट्युबमा यो सबै।
ए, यो बन्दै गरेको पनि हेर्नुहुन्छ?
उहाँले नै बन्दै गरेको, बोक्दै गर्नुभएको सबै हेरेको हामीले।
ल, भनेपछि त तपाईँहरूलाई सबै थाहा छ।
हजुर, थाहा छ सबै। हजुर, कति आफूले पनि खटेर काम गर्नुभएको हामीले सबै हेरिरहेको छौँ।
ल, यो चाहिँ उद्घाटन हुन बाँकी हो, तर मेयरले त्यसरी काम गर्नु हुँदैन पनि भन्नुहुन्छ नि होइन?
अनि भन्छ उसैले त अब गर्दैन नि, अब ठुलो मान्छेमा भन्छ नि, अब उहाँले त सबै आफैले खटेर गर्नुभएको छ।
र धरानभन्दा बाहिर बसेर पनि होइन, धरानको बारेमा यति धेरै।
हजुर, मन पर्यो। हजुर, उहाँको काम देखेर मन पर्यो।
ल, राम्रोसँग घुमेर जानु होला। अब यो उद्घाटन केही महिनापछि हुन्छ होला, फेरि आउनु होला है।
हजुर, हुन्छ हुन्छ, कहिलेकाहीँ आइन्छ नि नानी।
हो, आउँदाखेरि आउनुभयो भने यहाँबाट एकैचोटि पारी यो मितेरी पुलबाट एसटिबी रोज गार्डनसम्म जाने अवसर पनि मिल्छ। र जाँदा जाँदै आमाको परिचय पनि दिनु न।
हजुर, मेरो राजकुमारी राई हो, पत्री संसारे घर हो।
ल, पथरीबाट घुम्न आउनुभयो। ल हस्, धन्यवाद।
हजुर, हुन्छ नानी।
कुराकानी गरेँ। ल, अब भने फोटो खिच्नुहुन्छ उहाँहरू है। मैले धेरैभन्दा धेरै उहाँहरूलाई कुराकानीमा अल्झाएँ।
फोटो एउटा खिचौँ न।
अब भने उहाँहरूको घुम्न आउनु भएको, घुम्नुहुन्छ, फोटो खिच्नुहुन्छ। ल, यस्तो छ। र अब भने चाहिँ म फर्किन्छु। भिडभाड छ, म साँझ साँझको समयमा आएको र पनि भुइँ चाहिँ छ। उहाँहरू फर्किँदै हुनुहुन्छ अहिले। उहाँहरू धरानकै त हो जस्तो मलाई लागेन है। र उहाँहरू पनि हेर्दै हुनुहुन्छ यहाँ कसरी यस्तो बन्यो भनेर।
दुईटा रड देखो यहाँ पर देखो। ए नट बोल्ट लगा के टाइट कर दे।
उहाँहरू बिस्तारै त्यहाँ फोटो खिच्दै फर्किँदै हुनुहुन्छ भने म चाहिँ अब फर्किँदैछु। यस्तो बनेको छ अहिले, एकदमै हरियो परियो बनेको छ यो रक गार्डनलाई टाइम लाग्यो, तर अहिले आएर निकै राम्रो बनेको छ। ल आउँदै हुनुहुन्छ धेरैभन्दा धेरै। यहाँ नजिकै देखाउँ, यहाँ रसियन हट है, यो नदेखाइ जाँदा त अपुरो नै हुन्छ होला भनेर यति राम्रो संरचना। ल धेरैजना आउँदै हुनुहुन्छ, म भने फर्किँदैछु। यहाँ चाहिँ एसेम्ब्ली पार्क भनौँ, एसेम्ब्ली गर्ने ठाउँ। र यहाँ बुद्ध यस्तो राम्रो बनेको छ। यो टाली इन्टरलक लगाएपछि यो टाली र इन्टरलकमा एकदमै कन्फ्युज हुने कि, किनभने टालीको काम पनि हुन्छ, इन्टरलकको काम पनि हुन्छ, त्यही भएर पनि धेरै कन्फ्युज हुने यो बारे चाहिँ हामीले बोल्दाखेरि विशेष गरी। ल यस्तो छ, फोटो खिचाउनको लागि आउँदै हुनुहुन्छ। र रक गार्डन बारे यति नै जानकारी दिए दर्शक महानुभाव। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यहाँ घुम्न आउनुहुने महानुभावहरूसँग पनि कुराकानी गरेँ र यहाँको जानकारी पनि दिएँ। र अर्को भिडियोमा भेट्ने बाचाको साथ म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। हस् त, नमस्ते।